पनि मेरो सम्पत्ति भने नि यही हो, पोही भने नि यही हो, जे भने नि बाबु यही हो दिनुहोस् भनेर हामी त्यहाँ रुई कराई गरेर पछारिए पनि हाम्रो कुरो सुनेन। मोबाइल हेरेको हेरेकै गरेर हामीलाई उल्लु बनायो।
त्यहाँ चाहिँ आउँदैन, त्यहाँ आउँदैन, अलिक कम हुन्छ। यो जक्सन हो के, जक्सनमा
हामी आएको थिएँ। अनिखेर मलाई त यस्तो यस्तो गरेर उता जाऊ तिमी भनेर लगेको गाडा, हाम्रो रित्तो गाडा यहीँ थियो।
हुत्याएर फ्यालेर लगेको
हाम्रो अब घर यहाँ छ, हाम्रो चोक यहाँ छ, बाटो छेकेको छैन।
त हामीले कमाएर खाने भाँडै त्यति हो, त्यही भाँडो लगेपछि हामी कहाँ कुन आधारले खाने?
ओके दर्शकबिन, यतिखेर यहाँले हेरिराख्नु भएको छ, हामीसँग दुईजना आमा हुनुहुन्छ। त्यसै गरी पछिल्लो समय समाजसेवा एकदमै राम्रो गर्नुभएको पिएचडी स्कलर हुनुहुन्छ, पिएचडी होल्डर पुण्य गौतम। त्यसै गरी कलाकार चार्लीजी हुनुहुन्छ, पछिल्लो समय चार्ली नामले एकदमै प्रख्यात हुनुहुन्छ उहाँ पनि। र आज हामी एउटा यस्तो विषयलाई उठान गरिरहेका छौँ कि यहाँ दुईजना जो आफ्नो ठेलामा तरकारी बेचेर रोजीरोटी अथवा बिहान बेलुकाको छाक टार्दै आउनुभएको दुईजना आमाहरूको चाहिँ प्रहरीले उहाँहरूलाई लछार पछार गर्दै उहाँहरूको ठेला नियन्त्रणमा लिएको छ र उहाँहरूको भिडियो पनि यहाँले टिकटक सोसियल मिडियातिर देखिसक्नुभएको छ। र यो वास्तविकता के भएको हो भनेर आमालाई भेट्न पुण्य गौतम दाई आउनु भएको छ र यस विषयमा धेरै कुरा चाहिँ हामी भिडियोमा प्रस्तुत गर्नेछौँ, अन्त्यसम्म हेर्नुहोला। र सबैभन्दा सुरुमा म पुण्य गौतम दाईबाट गएँ। दाई आज यहाँ आउनु भएको छ, विशेष गरी यहाँको स्थिति बुझ्नको लागि आउनु भएको छ। यहाँ आइसकेपछि तपाईँले के पाउनुभयो?
मैले पाउने भन्दा पनि पहिलो कुरो त तपाईँ पुण्य गौतम दाई कहाँ गएँ भन्नुभयो, तपाईँ यहाँ आउनु पनि भएको छैन, म त्यता गएको पनि छैन, तपाईँको प्रश्न मात्रै यता आयो। फर्स्ट अफ अल म यो कुरा तपाईँलाई सम्झाउन चाहन्छु। दोस्रो कुरो, मिडियाकर्मी साथीहरू जो जो आउनुभएको छ, एउटी आमा मन्जु कुँवर जो ताउलोमा जाउलो पकाउनको निम्ति 10 नङ्ग्रा खियाउँदा पनि बिहान बेलुकाको हातमुख जोड्न नसकिसकेपछि अभिशप्त भएर फुटपाथमा तरकारी बेचिरहनु भएको थियो, साग बेचिरहनु भएको थियो, एनकेन प्रकारेण एउटा ठेला तयार गरेर त्यसमार्फत बेचिरहनु भएको थियो। उहाँहरू दुवैजना आमाहरू हुनुहुन्छ। मैले सानै उमेरमा मेरो ममतामयी आमालाई गुमाएँ र उहाँहरूको अनुहार हेर्दा म फ्ल्यासब्याकमा गएँ, अलिकति नस्टाल्जिक भएँ। मैले आफ्नी गुमाएको परलोक भएकी ममतामयी आमालाई सम्झेँ र आमाको जुन वेदना छ, पीडा छ, दुःख छ, समस्या छ, कष्ट छ, यो कष्ट हेरी नसक्नु छ। खबरदार म भन्न चाहन्छु, जसले त्यो ठेला कब्जा गरेको छ, जसले उहाँको ठेला कब्जा गरेर लगेको छ, घोक्राइ मुन्टाइ गरेको छ, लछार पछार पारेको छ, एउटा मजदुर, एउटा किसान, एउटा श्रमजीवी, एउटा खनी खोस्री खानुपर्ने आधारभूत वर्गको उहाँ आमाको छातीमा ती कुख्यात पापीहरूले छातीमा लात मारेर गएका छन्। तिनीहरूलाई आमाको आँसुले पोल्नेछ। म भन्न चाहन्छु, छिटोभन्दा छिटो त्यो ठेला दिने कि नदिने? नदिने हो भने मेयरको च्याम्बरमा पुगेर हामीले पनि कसरी प्रतिवाद गर्नुपर्छ, जसले ठेला लगेको हो त्यसलाई प्रतिकार गरेर त्यो ठेला जसरी पनि फिर्ता ल्याउने र उहाँलाई न्याय दिलाउनको निम्ति हामी प्रतिबद्ध छौँ। यसको निम्ति उहाँ म हामी आएका छौँ। र आमा, तपाईँलाई म भन्न चाहन्छु, तपाईँका हामी छोराहरू त्यत्तिकै आएका छैनौँ र तपाईँको इन्साफको निम्ति न्याय, देश, जनता, सत्यको पक्षमा, न्यायको पक्षमा, जनताको पक्षमा, देशको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध हामी अगाडि बढिरहेका छौँ। र आमालाई न्याय त मिलेरै छाड्छ। आज बेलुका भयो, म उहाँलाई के भन्छु भने धैर्य धारण गर्नुहोस्। ती पापिष्टहरू जसले तपाईँको ठेला लगेका छन् तिनीलाई चैनको निन्द्रा लाग्नेवाला छैन। र यो ज्यादती विरुद्ध म घोर भर्सना गर्दै के भन्न चाहन्छु भने उहाँलाई न्याय त मिलेरै छाड्छ, उहाँको ठेला फिर्ता आउँछ, उहाँले व्यापार गर्न पाउनुपर्छ, उहाँको मुख बस्ने यस्तो कोरोनाको कहरको बेलामा पनि उहाँको के रहर हो र सडकमा आएर साग बेच्नु उहाँको बाध्यता हो। उहाँलाई सहयोग गर्नु पर्नेमा उल्टै दमन गरिएको छ। यसको म घोर भर्सना र निन्दा गर्न चाहन्छु।
त यस्तो खालको घटना अगाडि पनि आइरहेको देखिन्छ सोसियल मिडियातिर, होइन?
हजुर,
विशेष गरी चटपटे बेच्ने साथीहरूलाई पनि यसरी नै चटपटेहरू घोप्टाइदिएको, सडकमा बसेर जीवन जिरहेका मानिसहरूलाई यसरी नै दमन गरिरहेको देखिन्छ। यसमा चाहिँ नगरपालिकाले के गर्नु पर्थ्यो र नगरपालिका अलिक क्रूर बन्दै गएको हो के हो?
यिनीहरू त विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि बढी परपीडक छन्, स्याडिस्ट छन्, ब्रुटल छन्, क्रुएल छन् र यिनीहरूले गरिबको बारेमा कहिले पनि सोच्दैनन्। आफू खाए दुनियाँ नै अगाउँछ भन्ने भ्रम पाल्छन्। त्यसकारण नगरपालिका महानगरपालिकाको कुरा छोड्नुहोस्, विद्या सुन्दर शाक्य जो आफूलाई कोरोना लाग्दा 5 स्टार होटलको सुइटमा बस्नुहुन्छ, तर गरिबको वेदना उहाँलाई थाहा छ, उहाँलाई यो पीडा थाहा छ। गरिबहरू झुपडीमा कसरी रात काटिरहेका छन्, कसरी खाइरहेका छन्, कसरी भोकभोकै बाँचिरहेका छन् भन्ने कुरा थाहा नपाउनेहरूले समाजवाद, गरिब र मुक्तिको कुरा नगर्नु। गरिबको पीडा झुप्रोमा आएर थाहा हुन्छ, वेदना तब थाहा हुन्छ जब त्यो भोग छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई जुन दुःख भयो, जुन वेदना भयो, जुन पीडा भयो, उहाँहरूको साथमा म छु र उहाँहरूलाई इन्साफ दिलाउनको निम्ति, न्याय दिलाउनको निम्ति हामी यहाँ आएका छौँ।
अब अलिकति आमाको कुरा सुनौँ। दुईजना आमा हुनुहुन्छ, एकजना त्यतिखेर बाहिर जानुभएको थियो। भिडियोमा जुन पुलिसले लछार पछार पारेर ठेला खोज त्यतिखेर त्यहाँनिर चाहिँ उहाँ आमा हुनुहुन्थ्यो। त्यतिखेर त्यो दिन भएको चाहिँ के थियो?
हजुर केही भएको थिएन हजुर। बिहान पुरै गाउँ डुलेर गाडा लिएर आएर राखेँ त्यहाँ, त्यहीँ हो राख्ने ठाउँ होइन हजुर। अनि छोपछाप पारेर राखेँ। ऊ हिँड्यो, ऊ हिँडेपछि अनि म 3 बजीतिर अनि तल ओर्लिएँ, अलिकति साग थियो राखेँ छोपेँ। अनि ऊ यो खम्बानिर बसेको थिएँ, तिनीहरू आए उताबाट लुइँ लुइँ दुईजना। अनि आएपछि बाबु यो गाडा मैले काम गरेर खाने, त्यसो नगरिदिनु न, बुढी मान्छेले ऋण धन गरेर किनेको भनेर भनेको, छन्नु भनेर भने मान्छे त्यहाँबाट त कति आयो कति, कोहीले घोक्र्यायो कोहीले मुन्ट्यायो, यो हातमा पनि घाउ भयो त्यो ठेलाको समाउँदाखेरि। अनि मलाई त यस्तो अँगालो मारेर समातेर ताने दुई, एउटै आइमाईले, एउटै आइमाई पसेर हात फुत्कायो।
कस्तो पीडा
अनि सकेन र लोग्ने मान्छेले पनि त्यो हातमा समाएर हात फुत्काएर गेडा त्यो ठेला तानेर लग्यो जबरजस्ती हजुर।
जबरजस्ती तानेर लग्यो। तपाईँले त्यो बाटोमै गाडीहरू ब्लक गर्ने गरी त्यो तरिकाले राख्नु भएको थिएन?
फेरि त होइन होइन छैन हजुर, मैले यो कुनामा हिँड्दैन गाडी, मान्छे पनि उति हिँड्दैनन्। त्यहाँ दुई चारवटा बिहान दाउरा बाल्न पनि थुप्रिएको छ। हामी काम गरेर आउँदा आगो ताप्ने ऊ र म, अनि त्यहाँ कराईमा आगो बाल्थ्यौँ, अनि त्यहाँ बस्थ्यौँ। अनि 7 बजे ऊ चाहिँ नि यतै पसल अगाडि बस्थ्यो, म चाहिँ नि गाउँ डुल्न जान्थेँ, बस्ने थिइनँ म त यहाँ।
योभन्दा अगाडि चाहिँ तपाईँलाई यहाँ ठेला राख्नु हुँदैन भनेर
एक दिन भनेको थियो, मैले भने के मेरो ठाउँ छैन बाबु, कहीँ राख्ने ठाउँ छैन। राति चाहिँ नि एउटा साथीको घर खोजेर लगेर राखेको छु, उसलाई भनेर मलाई गाडा एउटा किने, अब काम गर्न जान सकिनँ, यो गाडामा म साग बेच्छु, गाली नगर्नुहोस्, यहाँ छेउमा राख्छु है भने दिउँसो नराख राति राख भने भएर यहीँ राखिराखेँ।
तपाईँले त्यो ठेलामा सामानहरू चाहिँ कति राख्नु भएको थियो?
सामान त धेरै थिएन बा, अलिअलि 400-500को साग थियो बिहान। अब त्यही 1500को साग ल्याउने हो हामी, 1500-1600 2000को ल्याउँथ्यौँ। अनि त्यो बिक्या बिहान पुरी 10 बजीसम्म हिँड्दा बिके बिक्छ, नबिके कोठा लगेर थुपार्ने, बेलुका ल्याएर गाडा राख्ने।
लगिसकेपछि ठेला लगेको ठाउँ नगरपालिका जानुभयो कि भएन? के भन्नुभयो उहाँ चाहिँ?
गयौँ, भित्र गयौँ, गेड त्यो ठेला हेऱ्यौँ, रोयौँ, अलि पर बसेर दुईवटा दिदीबहिनी गएको थियौँ, अनि दुइटैको लयो, दुइटी बसेर रोयौँ। रोएर अनि यहाँ बसेर रोएर के गर्नु, हिँड्नु त्यहाँ भनौँ के गरौँ भनेर भन्यौँ, गयौँ। हामी दुखी गरिबको ठेला दिनुहोस् बाबु, बरु अलिअलि हामी केही तिर्न पऱ्यो नि, धेरै सक्दैनौँ, अलिअलि तिरौँला ऋणधन गरेर भन्दा एक फेरि यहाँ लिएर आएको गाडा दिँदैन भने त्यहाँबाट घोप्टो परेर त्यो मोबाइल खेल्या खेले बसे, यो पनि भनेनन् त्यो पनि भनेनन्,
ल हेर्नु त, कस्तो ज्यादतीपूर्ण कुरा।
तपाईँहरूको कुरा त्यति सुन्न
सुनेनन्, सुनेनन्।
सुनेनन्, कसैले पनि सुनेनन्।
हामीलाई त्यो अरू बथानले को आएको नि भनेनन्, के पनि भनेनन्। एउटा मान्छेलाई गएर बोल्यौँ हामीले, बोल्दाखेरि त्यो ठुलै मान्छे रहेछ, यहाँ भित्र आएको दिँदैन भनेर त्यति भनेको थियो, त्यहाँबाट बोलेनन्।
त्यतिखेर जब तपाईँको गाडा खोज्दाखेरि तपाईँलाई लछार पछार पारिएको भन्ने कुरा पनि आएको छ।
हामी होइन आएको होइन, गरेकै हो हजुर, कसैले कुरा गरे होइन, यहाँ टोलभरिका मान्छेले देखाएका छन् हजुर।
यहाँ देख्ने मान्छेले त्यसो नगर्नुहोस् भनेर भन्नुभयो भएन?
अरे भनेको पनि टेरेन। यो बुढी आमा यहाँ बस्दा नि थिएनन्, यो बुढी आमाको गाडा दिनुहोस् भनेर यहाँ एक दुईवटा भाइले भन्दा पनि दिएनन् बाबु, लिएर गए गाडा। अनि म रोएँ, अब बेलुका भात पनि पकाइनँ, खाँदा नि खाइनँ। अब हामी दुईजना बस्यौँ, उनी डुल्न गएको थियो, आयो के अनि दिदी अब यस्तै हो, लौ लगिहाल्यो भने हुँदिनुहोस्, लैजाओस्, भोलि जाम्ला खोज्न। मैले त नजाम भने, जानुपर्छ दिदी, अब के गरेर खानु, हामी अर्को किन्न सक्दैनौँ भनेर भनेर गएको।
तपाईँहरू दुवैजना सँगै बस्नुहुन्छ?
अब राति चाहिँ बस्दैनौँ, उहाँको कोठा अहिले चाहिँ दिउँसो चाहिँ सँगै हो बिहान त।
दिउँसो चाहिँ सँगै हो, बिहानदेखि 2 बजे राति उठेर जान्छौँ साग लिन, 2 बजे राति उठेर जान्छौँ, अनि त्यो बाइपासबाट साग ल्याउँछौँ।
अनि यहाँ राख्छौँ, बिहान 5 4:30 बजे आइपुग्छौँ, जाडो हुन्छ। अनि त्यहाँ आगो बाल्छौँ, त्यही गाडाको छेउमा आगो ताप्छौँ बिहानभरि 5 बजे 5:30 बजीसम्म। अनि गाडा मिलाएर अनि मेरो त यो चिया पसल छ, त्यो कुर्नका लागि म यहीँ बस्छु, त्यो पेटीमै छेउमै। अनि उहाँ चाहिँ गाउँ डुल्न जानुहुन्छ, म चाहिँ यहीँ बस्छु। त्यो पसलमा एउटा चुरोट दुईवटा चुरोट लिन आउँछ मान्छे, त्यही चुरोट बेच्नको लागि पनि कुरेर बस्छु। अनि कहिले पुलिस आएर थर्काउँछ, ए बुढी बुढी आमै किन नटेरेको यहाँ भन्छ। बाबु म कहाँ जाउँ त, खानु त परिगयो, गरिब मान्छे कहाँ जाउँ त म, मेरो गाडा राखेको 4-5 वर्ष यहीँ भयो। उहाँले त अहिलेको साल किन्नुभएको, मैले त धेरै अगाडि किनेको गाडा हो, मेरो त धेरै लगानी परेको गाडा छ। अनि त्यहाँ राखेको थियो, राखेको अरू बेला नगरपालिका पोहोर परार आउँदाखेरि पनि नगरपालिकाले के भने आमै यहाँ बसेर गरी खानुहोस् है, अन्त नजानुहोस्, तलतिर बाटामा नझर्नुहोस्, तपाईँको गाडा लगिदिन्छ भनेर पहिलेको नगरपालिकाले त राम्रो भनेको थियो। उहाँले तान्नु पनि भएन, मेरो गाडा लानु पनि भएन, मलाई गरी खाने स्थान दिनुभयो, यहाँ बस्नु, यहाँबाट चटपटाउनु हुँदैन भनेको थियो, म चटपटाइनँ पनि, उहाँले लानु भएन। अहिले यो लकडाउन पछाडिका नगरपालिकाहरू सबै लुटेर खान आएका हुन्, लुटेको हो। मेरो सामान त छोपेर राखेको, रोडमा फ्यालिदिएर गाडा उठाएर लगेछन् मान्छे बेगरको, त्यो त किनभने सिधै चोरी गरेको जस्तो भयो।
हो, त्यो लुटेराहरूले जुन सामान लुटेका छन्, जसरी लगेका छन्, सकुशल फिर्ता गरेर त्यसको क्षतिपूर्ति दिनुपर्छ। होइन भने जनताले यसको हिसाब किताब गर्छन्, उहाँहरू जस्तो बुढी आमैलाई रुवाउन पाइँदैन।
तपाईँ चाहिँ त्यो दिन कहाँ जानुभएको थियो?
म भक्तपुर एकजना साथीले बोलाएको थियो, त्यो बच्चाको बर्थडे कि के छ भनेको थियो। म यहाँ खाना खाएर ठ्याक्क 12:30 बजे म हिँडेको थिएँ। म त आउँदा बेलुका 5 बज्यो। अनि 5 बजे आएर साग निकाल्छु भनेर हेर्दाखेरि गाडा पनि छैन, साग पनि छैन। साग त रोडमा गाडीले थिचिराखेको, मान्छे हिँडिराखेको।
कस्तो अवस्था,
अनि म रोएँ, म आत्तिएँ, धेरै आत्तिएँ, रोएँ, चिच्याएँ। सो उहाँ पनि हुन्न थियो। यहाँ अरूलाई सोद्धाखेरि गाडी त लगो नगरपालिकाले भन्दाखेरि त
म त गएरै मन लागेन, हिँडेँ म।
कस्तो वेदना छ, कस्तो पीडा छ।
म कति रोएँ रोएँ, मेरो हातगोडा लागेन, थरथर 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 कामेको कामै भएँ म। अनिदेखि अनि दिदी आइपुग्यो, अनि ऊ दुईजना म सेयर गऱ्यौँ, अब होस् छोडिदिनुहोस्, भोलि जाउँला लिन भन्यौँ, चित्त बुझायौँ। अनि हामी दुईजना गयौँ, हाम्रो लागि जाने को छ, कोही छैन। दुईजना गयौँ, अब जुन चाहिँ मार परेछ त्यो मात्रै जाने हो नि, अरू को जान्छ र उफ्रेर। अनि दुईजना गयौँ, जाँदाखेरि हाम्रो यहाँबाट उसमा गयौँ, उसको यो जनता यातायातमा गयौँ। अनि त्यहाँ झऱ्यौँ, झरेर सोध्दै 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 गयौँ। जाँदाखेरि ऋषिको थानको अगाडिपट्टि रहेछ नगरपालिका,
म त कहिले पुगेको थिइनँ हजुर त्यहाँ। यति जन्मे पनि म हिँडेकै छैन। म जहाँ पाएँ गएँ भने म थाहा नै हुँदैन।
ऋषिको थानको अगाडिपट्टि रहेछ नगरपालिका। त्यहाँ पस्यौँ, पस्दाखेरि यसो हेऱ्यौँ, गाडा भक्क फ्यालेको रहेछ। म त मेरो आमा मरेको थियो, त्यो आमा जस्तै सम्झेँ त्यो गाडालाई, किनभने उसले मलाई पालेको थियो नि त। मेरो आमा मरेको थियो, मेरो आमाभन्दा व्रत लाग्यो, म रोएँ, गाडा देखेर धेरै रोएँ। अनि फर्केर हामी आयौँ, आएर अनि उहाँलाई बाबु नमस्कार, हाम्रो गाडा यसरी आएछ, अनि दिनुहोस्, हामी बुढी मान्छे, दाँत फुक्रेको यस्तो थोती मान्छे मास्क लाएर बोल्छु होइन, 60 वर्ष पुगेको मान्छेको गाडा यसो नगरिदिनुहोस्, नलिदिनुहोस् हामीहरूलाई, तपाईँको लागेको दसुर कति छ, बरु हामी तिर्ने तयारी छौँ, गाडा दिनु भने यहाँ आएको फिर्ता हुँदैन, जानुहोस्, यहाँ कुरा नगर्नुहोस् धेरै, यहाँ बोल्दै नबोल्नुहोस् भनेर थर्कायो, अप्काइ दप्काइ गऱ्यो।
अप्काइ दप्काइ भयो है,
मोबाइल हेरेर घोप्टेको घोप्टे गऱ्यो, दुईवटा थियो, एउटा उठेर हिँड्यो, एउटा त्यहीँ बसेर मोबाइल निहुरेर हेरेको हेरे हेरेको हेरे गऱ्यो। अनि उहाँ दिदीको एउटा मान्छे छ चिनेको, यहाँ नम्बर लगाइ नम्बर बोकेर जानुभएको रहेछ है नगरपालिकामा, अब सानोतिनो काम गर्ने मान्छे रहेछ, ठुलो रहेनछ। अनि त्यो मान्छेलाई नम्बर, भाइ हामी त अक्षर चिन्दैनौँ बाबु, नम्बर लगाइदिनु न यति भए पनि भन्दाखेरि त्यो मान्छे टेर्दै टेरेन टेर्दै टेरेन, आधी घन्टा बस्यौँ।
आधी घन्टा बस्यौँ त्यो कागज मोबाइल र हातमा
अनि मानेन।
फोनसम्म गर्न मान्दैनन् है,
अनि मैले के भने बाबु मेरो त पोइ भने पनि यही हो, आमा भने यही हो, बाउ भने यही हो, सम्पत्ति भने यही हो, मेरोसँग केही छैन अरू, यो पनि तपाईँहरूले दिएपछि एकचोटि दिनुहोस्, अर्कोचोटि आयो भने हामी फर्केर आउँदैनौँ, अब चाहिँदैन हामीलाई, अर्कोचोटि पनि हामीले गल्ती गरेर गाडा आएछ भने आउँदैन, नदिनुहोस्, एकचोटि ल्याइदिए दिनुहोस्,
गर्दैन।
जरिमाना दिन्छु भन्दा पनि उहाँहरूले मान्नु भएन है।
दिन्छु भनेको भनेको नमानेको।
त्यतिखेर तपाईँहरू रुनुभयो होला, कराउनु भयो होला, तपाईँहरूको आँसु देख्दा पनि उहाँहरूमा कुनै दया माया पलाएन है।
रोयौँ करायौँ, हामीले भन्यौँ यस फलमले सत्यानाश गरोस् भन्यौँ, तँलाई जसरी मेरो आँसु पोले झरेको छ त्यसै गरी आँसु लागोस्। यहाँ केरा जति थुपारेको रहेछ यति स्याउ केरा क्रेटमा, अनि यो स्याउ केरा चाहिँ किन यसो गर्नुभएको भनेर मैले भनेँ। अनि उठाएर ल्याएको अरे मान्छेको, अनि यत्रो कुहियाएर फ्यालिदिनु भएको छ तपाईँहरूले, उसको लगनी कति परेको होला, त्यो व्यक्ति कति रुएको होला, तपाईँहरूले बुझ्नुभएको छ भने मैले त्यो मान्छेलाई, त्यो मान्छे बोलेन मलाई, मैले त्यसरी भन्दाखेरि अनि तपाईँहरू कि आफै खानु, किन अर्काको सामान कुहाइ, हामी किनेर खान्छौँ, अर्काको सामान खाँदैनौँ न भन्यो। नखाने भए त किरेटमा किन कुहाइदिनु त? त्यसो भन्यौँ। हामी उठेर हिँड्यौँ, नम्बर खोज्न लाउनलाई मान्छे खोज्न हिँडेको, त्यो भन्न त पुगेको थिएन। हामी अझै हिँड्थ्यौँ भन्थ्यौँ, त्यसलाई कति भन्थ्यौँ भन्थ्यौँ। अनि नम्बर खोजेर त्यो मान्छेलाई लाउन गएको त त्यो मान्छे आउँदै रहेछ लुरु लुरु ऋषिको थान अगाडिपट्टिबाट। त्यो मान्छेलाई भेट्यौँ, भेटेर कुरा गर्दा हाम्रो जागिर जान्छ, हामी केही गर्न सक्दैनौँ भनौँ। त्यहीबाट मारी मेटेर हामी ती बस्यौँ एकछिन, चुरोट सुरोट खायौँ दुईजना बसेर रोयौँ रोयौँ होस्। अनि यहाँ आएर समाललाई चाहिँ बेइज्जत हुन्छ भनेर गाडा ल्यायौँ, बनाउन दिएर छोडेर आएका छौँ भनेर ढाँट्यौँ।
आन्टीको घर परिवारमा चाहिँ को को हुनुहुन्छ यहाँनिर?
घर परिवारमा मेरो कोही छैन, एउटा त्यही छोरी हो, त्यसैलाई म 10 क्लास पढाउँदैछु, त्यही साग बेच्छु, त्यही गर्छु, त्यहीबाट धानेको बेचेरै हो।
सम्पूर्ण घर खर्च त्यही सब्जी बेचेरै हो? अनि अहिले चाहिँ गाह्रो भएको छैन अब त?
अनि अब गाह्रो भए पनि जे भए पनि यही आत्मालाई थाहा छ, अरूलाई भनेर के गर्नु, अरूले कसैले केही दिनेवाला छैन, सबैजना खुसी हुनेवाला छन्। बल्ल लग्यो गाडा भन्छ यहाँको व्यापारीहरूले। अनि हामी पर्ने त दुईजना मारमा, अरू त कोही मार परेको छैन।
आन्टीको घरमा चाहिँ को को हुनुहुन्छ?
किनभने हाम्रो छेउमा राखेको एउटा कुरो नि
मेरो कोही पनि छैनन् हजुर, छन् त छन् दुई चारजना मान्छे, सबै आफआफ्नो खाइजु गरेका छन् होइन। देवरहरू नि कमाएर खान्छन्, म मै कमाएर खान्छु, बुढाले बुढी लिएर अन्त्य बस्नु भएको छ, यही हो हजुर मेरो यही हजुर
तपाईँको पनि यही व्यवसायबाट घर पनि चलिरहेको?
घर चलिरहेछ बिचरा, त्यही हो।
चल्यो। धेरै
बिहान बेलुका धेरै नाफा आयो, 300 400 100 रुपियाँ राख्ने, अरू खाने, भाडा तिर्नु पऱ्यो नि त कोठा भाडा फेरि हो। त्यसो गरेर बचाउने गरेको थियो। अब त्यो त लुटेर साग कुहिराखेको छ हेर्नु, त्यो दिनदेखि फ्यालेको साग त्यहीँ छ, बेचेको पनि छैन, के पनि छैन, त्यहीँ फ्यालेको छ, बाटाको बाटै फ्यालिराखेको छ।
मैले त झिक्या छैन त्यही छ।
अनिदेखि अब मनै मऱ्यो, हातमै मऱ्यो, सबै शरीरै मऱ्यो। अहिलेसम्म जाँगर पनि लागेको छैन, बल पनि लागेको छैन, काम गर्ने जाँगरै छैन। सम्झ्यो भने थरथर थरथर काम छुट्छ हात गोडा। अब 60 वर्षको उमेर भइसक्यो, घुँडा दुख्छ, घुँडा खिएको छ, हिँड्न सक्दिनँ धेरै।
अनि कोही के भन्छन्, कोही के भन्छन्, कोही ठिक्क पऱ्यो भन्ने होला नि, कोही खाइ पाइसुवात भन्ने होला नि, यहाँ कसैले पनि केही भन्न आएको छैनन् होइन। अनि आफ्नो मन आफैले बुझाएर ऊ र म बस्यौँ भने एकछिन कि रुनी कि हाँस्ने गर्छौँ, रोएर मात्रै नि भएन।
अब यसो गरौँ, तपाईँहरूको जुन दुःख छ, समस्या छ,
पक्कै पनि अब हाम्रो पुण्य दाई आइसक्नु भएको छ, तपाईँहरूको समस्या दाईले सुनिसक्नु भएको छ र दाईले धेरै मान्छेहरू पनि चिन्नु भएको छ।
एउटा कुरा के, त्यो गाडा बनाउने थोरै पैसामा लाग्ने भए पनि त ऋण धन गरेर 1700-1800 भन्छ, हजार।
हजुर।
यसो गरौँला, हामी विभिन्न निकायबाट तपाईँहरूलाई देश विदेशबाट यति राम्रो व्यक्तित्व आमाहरूलाई सहयोग गर्न चाहने व्यक्तिले तपाईँहरूको मिडिया मार्फत अथवा डाइरेक्ट पनि यहाँ सहयोग गर्न सक्नुहुन्छ। र चार्लीजीले कस्तो अनुभूति गर्नुभयो सुनिसकेपछि यो कुरा पनि हामी उ गरौँ र इन्साफ दिलाउनको लागि हामी कुनै कसर बाँकी राख्दैनौँ। तपाईँहरूलाई क्षतिपूर्ति र इन्साफ दिलाउनु पर्छ। उहाँ कलाकार चार्लीले बोल्नु,
दाई, तपाईँले अघि सुनिसक्नुभयो, उहाँहरूको वेदना पीडा देखिसक्नुभयो। तपाईँ चाहिँ के भन्नुहुन्छ जसले उहाँहरूमाथि अन्याय गरेको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब मैले के भन्छु भन्दाखेरि उहाँहरूमाथि निकै नै अत्याचार भएको छ र यो सहनै नसक्ने एकदम दुःखको अत्याचार हो। किनभने तपाईँको
हामी बाटा हिँड्या देखाएको पनि छैन, हजुरहरूलाई गाडो राख्ने ठाउँ नि देखायौँ।
यहाँ कस्तो भयो भन्नुहुन्छ भने अब
यहाँ अहिलेसम्म कोही केही छ त हजुर त्यो कुनामा राख्दा?
ठिकै छ, किनभने तपाईँको यहाँ ठिकै छ, यहाँ के भयो भन्नुहुन्छ भने तपाईँको अब एउटा आमाहरूमाथि जुन अत्याचार नगरपालिकाले गरेको छ र उहाँहरूमाथि मात्रै नभएर यो मैले दुई तिन ठाउँमा आँखाले देखेको पनि अस्ति रत्नपार्कमा एउटा फलफुलको ठेलै भुर्राइदिनु भयो र दुई तिन ठाउँमा त्यसरी नै छरपष्ट गर्दै महिलालाई लतार्दै गरेको भिडियो पनि मैले हेरेँ।
यो उहाँको कुरा सुनौ।
नगरपालिकाले अहिले एकदमै तानाशाह शासन गरेर एकदमै अत्याचार गरेको छ। हेर्नुहोस्, यिनै उहाँहरूले साग बेचेर ठेलामा तिरेको करबाट ती कर्मचारीले हो उहाँहरूको करबाट र उहाँहरूको रगत र पसिना चुसेका छन् तिनीहरूले र उहाँको तिरेको करबाट तलब खाएर तपाईँको कर्मचारी बनेर तपाईँको उहाँहरूमाथि अत्याचार गर्न मिल्दैन र यो एकदमै यो अत्याचारको म एकदमै भर्सना गर्दछु र तपाईँको उहाँहरूलाई जनताले छोड्दैनन्, हामी छोड्दैनौँ, उहाँहरूलाई न्याय दिलाएरै छोड्छौँ भनेर म भन्न चाहन्छु।
फुटपाथ त गरिबहरूको हो नि त। हस्,
ओके पुण्य दाई, अन्तिममा नगरपालिकालाई केही सल्लाह सुझाव अथवा केही
होइन, अब सल्लाह नमान्ने भएपछि अलिकति हल्ला पनि गर्नुपर्ने रहेछ। अब सल्लाह मानेन भने टेबल ठोकिन्छ।
नगरपालिका त नि म के भन्छु भने मान्छे होइन जस्तो लाग्छ, होइन नै जस्तो लाग्छ नगरपालिका चाहिँ।
तपाईँहरू मानव होइन त, हामी बुढी मान्छेको दया गर्नुहुन्न भन्दा नि बोलेन।
भनेको तपाईँहरू मान्छे चाहिँ होइन नै रहेछ भाइ भनेर हिँड्यौँ हामीहरूले। हेर्दा पनि उता त राक्षस जस्तो कुदेर आउँदाखेरि डराएर थुरुरु काम्छौँ नि हामी, मान्छे नै होइन जस्तो लाग्छ के।
हुन्छ, पक्कै पनि अब तपाईँहरूले न्याय पाउनुहुन्छ।
ल
पुण्य दाई आइसक्नु भएको छ, उहाँले अब भोलि केही प्रोसेसहरू गर्नुहुन्छ। हामी यही आशा गर्छौँ कि तपाईँहरूले अवश्य पनि न्याय पाउनुहुन्छ। धेरै धेरै धन्यवाद।
नमस्ते।
नमस्कार।
हस्, thank you.